मुस्काउन बिर्सियौ कि
पिरले पुरियो कि,
मुस्काउन बिर्सियौ कि
पिरले पुरियो कि,
हाँसी हाँसी उम्क उम्क उम्की उम्की हाँस हाँस,
हाँसी हाँसी उम्का
उम्की उम्की हाँस।
त्यो केटीले पुरा कुखुरा हानेछ, पुरा रेड ड्रेसमा उभिन्छु भन्थ्यो। भित्तेलाई फोन गर्नु पऱ्यो। ओ ब्रो भित्ते, म क्या दिङ्गो छैन नि त्यो चिक्समा। त्यसलाई हामीले कुखुरा हाल्यो। अनलाइन त केटी पट्टाउनै नहुने भयो। ल ल मेरो ब्यालेन्स सकिन्छ लाग्छ। यो मिसी वाट्सएप वेट खाएको है, वेट खाएको हामीलाई हेरे हुन्छ नि। बोबाले रेखा रहेछ, फोटो खिच्यौँ न। अलि हाँस्नु न हौ, प्रुफ हुन्छ क्या साथीहरूलाई पुरा रेखा थापाको हामीले देखा थापा भनेर, नत्र त बिल्ला गर्छ नि साथीहरूले। माइन्ड नगर्नु ल, सबले तपाईँलाई देखा थापा भन्छ नि त, किन हो?
हुन्छ।
अब्जेक्सन छ नि त्यसमा?
नो अब्जेक्सन।
अनि किन भनेको त मिसी तपाईँलाई त्यस्तो?
सायद त्यस्तो सर्ट्स लाएर होला, मान्छेले नबुझेर होला। खै के देखाएको जस्तो त लाग्दैन। यदि नर्मली देखे त लुगा त लगाइहाल्छ, लाउँदैन
अँ लाउँछ त, हाम्रो पुरा साथीहरूको पार्टी जाँदा त लगाइहाल्छ नि।
गर्लफ्रेन्डहरूले होइन।
गर्लफ्रेन्ड त छैन मेरो है, गर्लफ्रेन्ड पुरा नआउनु हट हुन्छ क्या, अहिले छैन क्या गर्लफ्रेन्ड। अनि अर्को के सोध्नु मलाई अहिले भने नि होइन, तपाईँलाई सबले होइन अब नायक मेकर भन्छ नि त होइन, अब विराज भट्टदेखि लिएर आर्यन सिग्देल, अनि अहिले होइन, अनि आयुष रिजाल, अनि अहिले सबिन श्रेष्ठ होइन। ए किन यस्तो हिरोहरूलाई ब्रेक दिन चाहिँ अब किन यस्तो इन्ट्रेस्ट हो तपाईँमा?
हिरोइनलाई त मेल प्रोड्युसरहरूले ल्याइहाल्छन् नि। अब म नारी भएको हिसाबले पुरुषहरूलाई पनि चान्स दिउँ भनेर।
ए लेभलमा गरेको? ए त्यसो भए मेरो पनि चान्स छ होइन,
नारी पुरुष बराबर। हुन्छ, अलिकति मिलाएर आउनु न, मिलाएर पनि अलिकति भाषा अलिकति अनुशासित हुनुपर्छ हाम्रो क्षेत्रमा आउनलाई।
किन मिलाएको छैन र? अब
आच औच गरेर त कहाँ हुन्छ त,
तपाईँ भन्नु न, तपाईँ भन्नु म जे पनि गरिहाल्छु, पुरा यस्तो नचाउनु म नाचिदिइहाल्छु होइन।
हुन्छ।
तपाईँ अनुशासन भन्यो म पुरा यसरी हजुर के भन्नुभएको नमस्कार भनिदिइहाल्छु फेरि होइन।
त्यसपछि फेरि
अब एक्टिङ त पुरा गरिहाल्छु नि। फेरि अब अनुशासनको यस्तो कुरा गर्यो होइन, तपाईँले ए हिरोहरू बनायो होइन, तर फेरि तपाईँकै हिरोहरूसँग पुरा पर्छ अरे नि त होइन।
होइन, पढ्न त पढेको छैन, बिचको मिडिएटरले पारिदिन्छन्।
मिडिएटर चाहिँ को हुन्छ फेरि?
I don't know.
जग्गाको मिडिएटर जस्तो हो?
होइन, बिचको मान्छेले अलिकति मिसअन्डरस्ट्यान्डिङ बनाइदिन्छन्। म पनि हट ब्लड भएको मान्छे, झनक्क रिस उठ्छ।
हट ब्लड त बाहिरबाट देख्छ होइन, भित्र नि हट रहेछ भन्छ, अब थाहा भयो क्या निश्चित म हट भन्ने क्या।
होइन, यस्तो हुन्छ। अब जस्तो जसलाई हामीले ब्रेक दिन्छौँ होइन, जसलाई हामीले ल्याइरहेछौँ उहाँ, जस्तो मलाई पनि हिजो कसैले ल्याएको हो, जस्तो नरेश पौडेल र छवि ओझाले ब्रेक दिएको मलाई पनि, तर म जिन्दगी उहाँले ब्रेक दिएको कुरा बिर्सिन्न। त्यसै गरी जस्तो उहाँले चाहिँ भोलि को रेखा थापा को भन्दाखेरि चाहिँ काहीँ न काहीँ हर्ट हुँदो रहेछ, सायद त्यही भनेको भएर पनि रिस उठ्या होला, तर मलाई कुनै पनि गुनासो छैन।
ए त्यसो भए तपाईँले ल्याएर तपाईँलाई ए को रेखा
कहाँ दुईटा फिल्मपछि को रेखा भनिरहेको हुन्छ नि यहाँ,
ए पुरा नचिने जस्तो बाटो यस्तो गरिदिन्छ
त्यही गरेर हुन्छ। फर्स्ट फिल्ममा आउँदाखेरि नर्भस भइरहेको हुन्छन्,
को कोले गर्यो भन्नु न, अहिले गएर ठिक गरिहाल्छ नि।
तिनीहरूलाई मै ठिक पार्छ, एक्लै काफी छ।
ए यस्तो hot मान्छेले
I don't need you. हर्टले होइन, हातले हो।
ए दिइहाल्नुहुन्छ। फाइटको पनि ट्रेनिङ छ।
हात दिने भएको भए त झगडै परेन थियो, खालि यस्तो दिने भएको भए त झगडा पर्यो नि, नभए त फेरि
ए अहिलेसम्म कोही हिरोलाई यस्तो दिएको छैन तपाईँले? नाकमा दाँतमा यसो हात सात हाल्नु हुँदा अब अति हट भएपछि अब त कन्ट्रोल हुँदैन, हात जान्छ नि त होइन, अनि हात सात आउन प्याट्टा गएको छैन?
छैन छैन।
ए ल ठिक छ, मैले पनि नखाने रहेछ, यसो गरिहाल्यो भने केही नहुने।
हजुर,
अनि के सोध्नु मलाई रहेको थियो नि, तपाईँ फिल्म लाग्न लाग्छ होइन?
अन्दाज लाग्दैछ। कति हेर्छ फिल्महरू?
अब अलिअलि हेर्छु नि, नहेरेर तपाईँलाई कसरी चिन्थ्यो मैले भन्नु न।
त्यो पनि हो।
तिमीहरूको सब ट्याप्स ग्रुपहरू लिएर आउने हो के?
ए मेरो ग्रुप त म ल्याउँदिनँ हौ, झुट हुन्छ नि।
किन किन?
ए सबले तपाईँलाई हेर्छ, मलाई तपाईँले हेर्दै हेर्दैन नि। अनि
म पहिला तपाईँलाई नै हेर्छु नि त,
ए म ए मिसी वाट्सएप भन्ने चाहिँ हेर्ने।
म पनि गरिहाल्छु नि।
ए दामी।
हुन्न?
अनि तपाईँको त्यो नयाँ फिल्म आउँछ नि अन्दाज, त्यसको लागि चाहिँ बेस्ट हो, मेरो बेस्ट दिनु न।
ए ल ल, okay, thank you so much.
अनि तपाईँको पुरा क्या अन्दाजको सुटिङमा यस्तो केही भएन ढिन्च्याक, मलाई भन्नु न कथाहरू।
भयो नि, हामी दुईटा क्यारेक्टर गर्नुपर्ने थियो, एउटा एज युजुअल क्यारेक्टर, अलि you mean simple simple कान्छी टाइप्स, एउटा चाहिँ एकदम जमसमको थकाल्ने केटीको क्यारेक्टर हुन्छ नि, थकाल्ने अलिकति बोक्सी बोक्सी टाइपको, अलिक भोटिनी भोटिनी फेस हुन्छ नि, मलाई त्यो एकदम सुहाएको छ।
एज युजुअल भनेको यस्तो hot. ए
अनि दुईटा क्यारेक्टरमा जिउ चाहिँ एउटा दुब्ली हुनुपर्ने, एउटा अलिक अति मोटी हुनुपर्ने।
ए म अलिअलि मासु दिइहाल्थेँ नि हौ तपाईँलाई, पुरा गमले च्याप च्याप हान्नु पऱ्यो, भइहाल्छ नि।
अनि उज्जवल दाइले एकदम गाली गर्नुभएको थियो। अनि त्यतिखेर जस्तो लुम्बिनीमा 40 डिग्रीको सुटिङमा सुटिङ भयो, ए उज्जवल दाइले गाली गरे, खाना कसले दिएको त्यो रेखालाई भन्ने टाइपले। अनि सबिन म अनि जीवन म सबिन बसेर उज्जवल दाइको कुरा काटेको काटेको तिमी अल the time, के होला हामीलाई कति हेपेको, हामी त न्यू कमर जस्तो यताउता।
योभन्दा पनि स्लिम बनाएको
अनि म मेरो बढी पार्ट त म न्यू कमर हिरोइन हो भनेर रिसाइरहेको हुन्थेँ।
किन न्यू कमर हिरोइनलाई चाहिँ हेप्ने हो?
होइन होइन, म त जुन प्रकारले कन्ट्रोलिङ गरिरहनु भएको थियो नि, म त अब कस्तो सोचेँ भने आ भइहाल्छ भने, तर म गलत रहेछु।
तपाईँलाई नै राम्रो होस् भनेर हो नि त।
अहिले फिल्म हेरेपछि म के भन्छ, के यो मै हो त दाइ भनिरहेको हुन्छु कि अहिले।
ओहो क्या सेक्सी, झन् स्लिम बम देखाइहाल्यो होइन।
राम्रो देखेछ बम
अनि त्यो के भन्नु त हौ, कमला भन्नु फर्र हो अनि सिद्धो
बमिन राम्री तिमीहरूको भाषा पनि मलाई दामी लाग्छ।
लाग्छ मेरो भाषा। Thanks thanks. मलाई बरु तपाईँको त्यो गाना चाहिँ दामी लाग्छ क्या त्यो फिल्मको।
सिम्पल सिम्पल कान्छी।
एकछिन एकछिन राम्ररी गाउनु, म पुरा एक्सन दिन्छु।
ओके,
एकछिन है, म रेडी हुन्छु।
1 2 3 go. Simple simple कान्छीको डिम्पल पर्ने गाला,
मिल्यो
मन पर्यो मन पर्यो मन पर्यो मलाई मन पर्यो, आ दामी।
दामी हो। अनि तपाईँ यसको आन्सर पनि म दिइदिउँ गानाको।
ओके,
होइन हौ, यो त केटाको पार्ट भयो त, म केटाको पार्ट गाउँछु, तपाईँ केटीको गाउनु त।
okay okay.
1 2 3 4। Simple simple कान्छीको डिम्पल पर्ने गाला, मन पर्यो मन पर्यो मन पर्यो मलाई मन पर्यो।
Oh my God.
तपाईँ गाउनु न अब छिटो,
ह्यान्डसम त कसरी भन्नु,
सेक्सी भन्नु न अन्त।
ह्यान्डसम त भन्दैन, ट्याक्स भनौँ।
ए होइन, जिग्री कान्छाको भन्नु न, जिग्री जिग्री कान्छाको भन्नु।
शिवजी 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 शिवजी। ओके, जिग्री जिग्री कान्छाको फकाउने त्यो चाला, मन परेन मन परेन मन परेन, ल ल ल ल ल, मन पर्यो मन पर्यो मन पर्यो मलाई मन पर्यो।
ए ए मलाई मन पर्यो तपाईँ। ए म त अलिक घमण्डी होला भन्नु थिएँ क्या।
छैन मलाई तिमीहरू जस्तो हुन्छ नि, I'm sorry तिमी भने ल, नो प्रब्लम होइन।
हुन्छ हौ, तपाईँको एज र मेरो कति नै फरक होला नि, म 2 महिना जेठो त होला तपाईँभन्दा।
मलाई मनपर्छ नि, एकदम मनपर्छ। मेरो साथीहरू पनि छ थुप्रै यस्तै टाइप्स नि।
हो म जस्तै हुनुहुन्छ। ए
अनि तिनीहरूसँग लाग्यो भने यस्तै यस्तै बोलिरहेको हुन्छ, अनि फेरि कन्ट्रोल हुन्छ, अनि फेरि त्यो त अति हुन्छ नि होइन,
फेरि हाम्रो पूर्वमा साह्रो यस्तो बोल्छ नि त है,
अन्त दाजु टाइप्सको हुन्छ नि।
मेरो त अलिकति हल्का पूर्व काठमाडौँ सबै मिक्स भएछ क्या, दामी भएछ।
दामी छ तर उता उता फेसन यसरी नै बोल्छन्।
उता पनि त्यस्तै बोल्छ। अब पुरा है, अब रेखा थापा भेटेको भन्ने त प्रुफ दिनु पऱ्यो नि है। मेरो एकजना साथी छ क्या भित्ते, त्यसलाई फोन गर्छु ल।
ओके,
हेलो, ए भित्ती त के बाँचिस् यार, म त रेखा थापा भेटेँ बाँचिएको नि जिन्दगी। ल राख्छु, ब्यालेन्स सकिन्छ बाई। भित्ती हो क्या। ए सधैँ मलाई पोज हानेर चाहिँ मेरो क्या बबल बबल चिक्सहरू भेट्छु भनेर। ए म त झन् सब नेपालको चिक्स भन्दा पनि दामी होइन, रेखा थापा भेटेँ थियो। अनि एउटा के सोध्नु मलाई थियो भने नि, अरू हिरोइनहरू कस्तो छ, बबाली छ कि छैन? अब तपाईँको पुरा अब कस्तो भन्छ भने नि, अब बलिउड हलिउडमा त पुरा कट्टी कट्टी हुन्छ अरे नि त, तपाईँहरूको चाहिँ कस्तो छ?
छैन, हाम्रो त मिल्छ, सबैजना फ्यामिली र वातावरण छ।
यस्तो भुत्ला भुत्ली पर्दैन, मलाई क्या चिक्सहरू फाइट गरेको हेर्न मन लाग्छ क्या, बब्बल सेक्सी देख्छ केटीहरू, के के हानेको क्या।
न न न, त्यो त फिल्ममा मात्रै हुन्छ।
साँच्चीको चाहिँ तपाईँहरूको हुँदैन, पुरा मिलिन्छ,
छैन छैन, कसैसँग they are very स्विट. छैन छैन छैन, मिल्छन्।
मिल्दैनन्।
अनि कस्तो कुराहरू हुन्छ? ए पुरा त्यो हिरोको कुरा काट्यो, त्यो प्रोड्युसरको कुरा काट्यो,
ए हाम्रो त नो, हाम्रो गेट टुगेदर हुँदाखेरि आफ्नै कुरा काटौँ न आज ल भन्ने टाइपले हुन्छ हामीले ल एकछिन बोर भने ल यसो गरौँ ल आउन हाम्रो हाम्रो कुरा काटौँ भनेर बस्छौँ हामी।
आफ्नै कुरा कसरी काट्ने, कसरी काट्ने? आउनु त तपाईँ र मेरो कुरा काट्ने, कसरी काट्ने?
कुरा काट्नु पर्दा हुन्छ नि, अब कुरा काट्दा कस्तो है त्यो हेयर स्टाइल अलिक खासै घिसी पिटी लाग्यो टाइपले कुरा काट्ने के होइन, अलि बनाइ हुन्छ दामी चाहिरहेको छ त ल किन फेरि ओ my God ए दामी देखि।
आफ्नै सायद। अनि तपाईँलाई पनि दामी भइरहेछ क्या, यस्तो चरा जुरेली भइरहेछ नि तपाईँको।
अब टाइप्स मिल्नु पर्यो नि त हौ, एउटै एज ग्रुप भएपछि त म चाहिँ कहाँ हुन्छ नि टाइपको।
अनि तपाईँ त पुरा होइन यस्तो यो देशको लागि हामी केही गर्छौँ भन्छ नि होइन, नेताहरूसँग ए अगाडि गएर ढिन्च्याक ढिन्च्याक नाचिरहेको हुन्छ नि त, पुरा डिस्को हल्लाइरहेको हुन्छ। बबाल लाग्छ।
म पनि त्यो यो देशको के लागि केही परिवर्तन होस् भनेर ढिङट्याक ढिङट्याक गरिरह हो नि।
राजनीतिमा लाग्नु भएको त होइन नि, लाग्ने विचार हो।
अहिले लाग्दैन, 5-6 वर्षपछि लाग्छ।
झन्
त्यतिखेर चाहिँ फेरि आएर यसरी बोल्ने होइन नि,
त्यति बेला चाहिँ मन्त्रीज्यू भन्छ होइन, नेपालको पहिलो होइन नायिका प्रधानमन्त्री हुने हो क्या तपाईँ।
हुन्छ। I wish कि म हुँ।
अनि पुरा चेन्ज ल्याउनु है,
ए चेन्ज त भट्टाभट ल्याइहाल्छु नि।
के गर्नुहुन्छ ल प्रधानमन्त्री मैले बनाइदिएर क्या एक दिन होइन पुरा नायिका फर्स्ट लेडी प्रधानमन्त्री।
पहिला यहाँको सम्पूर्ण व्यवस्था मैले चेन्ज गर्ने, ड्रास्टिक चेन्ज त हुँदैन। पहिला कुरा यहाँको अवस्थित अव्यवस्थित चिजहरूलाई पहिला व्यवस्थित बनाउनु पर्यो, सबै कुराको टाइम टेबल म्यानेज गर्नु पर्यो, त्यसपछि परिवर्तनका कुराहरू आउँछन्।
ड्रास्टिक,
अनि एकैचोटि यहाँनिर विकास त्यहाँ विकास त सब वाहियात हो
अब ड्रास्टिक चेन्ज भन्नाले होइन तपाईँले पनि 5-10 वर्ष कुर्सीमा बसेर खाने विचार गर्नुभयो क्या
न। किन मेरो त न बच्चा बच्ची छ, मलाई कसको लागि पुर्ख्यौली हुन्छ सात पुस्तेलाई मलाई सम्पत्ति कमाउनु छैन, देशको लागि गर्नुपर्छ।
देशको लागि गर्नुहुन्छ। अनि यस्तो हट भएर स्कर्ट लाएर जाने कि यहाँ कटनको धोती लाएर नमस्ते नमस्ते भन्ने होला।
अनि त्यसो नो हेलो गुड मर्निङ भन्दै जाने, किन नमस्ते गर्ने? त्यही झुकेर नै नेताले के गर्न सक्दैन।
ए त्यसो भए तपाईँ यस्तो नमस्ते गर्नुहुन्छ, हेलो वाट्सअप भन्नु है मेरो स्टाइलले।
नमस्ते सबको भलो होस्। त्यो पनि भनिदिने हो। तिमीहरूको टाइप्स ग्रुप भेट्यो भने त ओ के अरे मिस्त्री होइन, के भन्छ केटालाई ब्रो ब्रो के जिग्री भन्ने।
ओ ब्रो भन्ने नि, जिग्री सनी बोय भन्ने नि,
जस्तो मान्छे भेट्छु त्यस्तै व्यवहार गर्नुपर्ने हुन्छ। यहाँ त्यही नगरेर त बिग्रेको हो नि। तपाईँहरूलाई स्टडी गर्ने उनीहरूले सक्दैन, मलाई स्टडी गर्न सक्दैन। खालि भ्रष्टाचार, खालि लुटपाट, अचार गर टाइप्स मात्रै भइरहेछ नि त।
अचार खाऊ भ्रष्टाचार गर भनेर पुरा। अनि तपाईँ प्रधानमन्त्री भएपछि मलाई पनि यसो ठेकापट्टाको काम दिनँ अनि म अनि
I don't believe in नातावाद and कृपावाद।
हाम्रो के नाता छ र,
कृपावाद त हुन्छ नि त फेरि, म विश्वास गर्दिनँ। I'm sorry, नो वे.
म त्यसको तपाईँलाई के रिप्लेस गर्छु नि त। कस्तो
हाम्रो देशमा कतिजना शिक्षित, कति ट्यालेन्टेड मान्छेहरू लडिरहेका छन्, सुतिरहेका छन्। यदि उनीहरूको कोही राम्रो पैसावाला थिए, उनीहरू धनी थिए, उनीहरूको कोही मान्छे भनिदिने थियो भने त आखिर उनीहरूले काम पाउने रहेछ। यहाँ त सब नातावाद र कृपावाद हुन्छ। अनि त्यस्ता पढे लेखेका युवाहरू पनि त्यत्तिकै बस्नु परेको छ।
म पनि पढ्दैछु नि त पुरा, म तपाईँको बारेमा पढ्छु।
ए मेरो बारेमा पढेर चाहिँ के हुन्छ नि?
अनि पुरा अब यस्तो ग्ल्यामरस हिरोइन भएपछि होइन, यस्तो हिरोहरूसँग किसेस दिनुपर्छ नि होइन, अहिलेसम्म दिनु होइन, आज ट्राई गर्ने हो।
मैले दिएको छैन, आजसम्म दिएको छैन। अब मम्मी बचाऊ, नो।
किन झन् मेरो यो स्टडले त पुरा दामी हुन्छ भन्छ केटीहरूले।
No.
यस्तो यस्तो गरेर मलाई पुरा हिरा देखाइरहेको छ क्या तपाईँले।
Oh, actually, you know, this is diamond. त्यहाँ पनि छ नि त डायमन्ड कानमा।
रियल हो त्यो?
रियल त हो नि, कहाँ डुप्लिकेट लगाएर हिँड्छु त म।
त्यो कति क्यारेट हो त?
1.5 क्यारेट पुऱ्याउनुलाई 3 लाख रुपियाँ भएको भए ठ्याक्क 1.5 क्यारेट हुन्थ्यो, तर पुगेन पैसै।
तपाईँलाई उठायो भने त म बब्बाल रिच हुने रहेछ नि त।
उठायो भने रिच हुने रहेछ। दुइटै छ नि त, त्यही भएर।
अनि यो कतिवटा फिल्मको पैसा हो?
यो 5 लाख भनेपछि कति भयो, कतिवटा भएको? एउटाको, एउटा र अलिकति आधी।
तपाईँलाई म्याच आउँदैन एउटा र अलिकति आदिको फिल्म। ए त्यस्तो पैसाले नै मलाई हिरो बनाउनु, ए म नि कमाउने सुर छ मेरो भन्नु भएन यो
एकैचोटि त्यो चाहिँ कसरी 20 रुपियाँ क्यारेट
क्यारेट राइट। ए यो 20 रुपियाँ क्यारेट हो, टोटल 3 क्यारेट छ क्या, 60 रुपियाँ। अब हाम्रो ग्यारेन्टी हुन्न, आफ्नै साथीहरू ए बबाल मुडमा हुन्छ नि, ए ब्रो क्या दामी भन्छ लगिदिन्छ।
हुन्छ है। अनि खास यो ड्रग्स खानुको मतलब चाहिँ के? You use drugs होइन? गड
होइन ए म त से नो टु ड्रग्स भन्छु नि।
कसम
म त यतिको तपाईँहरूलाई हेरेर पुरा लट्ठ हुन्छु।
यसै एक्साइटेड भएको होइन?
म किन ड्रग्स चाहिनु?
हामीलाई हेरेर लट्ठ भयो भने त it's okay, good.
Say no to drugs, say yes to Rekha Thapa. दामी दामी, अब सब पुरा भित्तामा स्प्रे पेन्टले लेख्छु, say no to drugs, say yes to Rekha Thapa.
Oh my God.
पुरा फन मान्छे रहेछ नि तपाईँ त, पुरा सब जिग्री होला। म पुरा भन्छु तपाईँको बारेमा, रेखा थापा तिमीहरूले पुरा देखा थापा देखा थापा भन्नु।
के भन्ने? नेटवर्क प्रब्लम, मैले सुनिनँ यो पछाडिको।
नेटवर्क कहाँ छ, म मिलाइहाल्छु नि, फोन निकालेर यसो यसो गरेर भन्नु त कहाँनिर छ नेटवर्क?
नेटवर्क प्रब्लममा केही सुनिरहेको छैन मैले।
टालेको हौ मलाई, वेट खाएको तपाईँले, मैले जति वेट तपाईँले कहाँ खान सक्नुहुन्छ?
म त
जसरी भने तपाईँ ए म यहाँ हुन्छु नि।
त्यो पनि हो।
अब पुरा ग्ल्यामर हुनुहुन्छ होइन?
छैन, छ र?
यसलाई के भन्ने त, simple simple मान्छे भन्ने, यसलाई ग्ल्यामर नभन्ने?
Yes, I'm very simple. It's नाना, यो मेरो नाना हो।
ए नानाको नाना हो र,
अब यो मेरो नाना हो। अब मैले एकदम हट माइक्रो पुरा यताउता दिएर फिटिङ्स लगाएर आएको, अब हट देख्थेँ त। इट्स नाना, यो मेरो नाना हो।
लामो नाना लगायो भने त ग्ल्यामरस हुन्छ नि मान्छे, हुँदैन
हुन्छ, म आकर्षण छु र त सबैले मन पराउनुहुन्छ।
पुरा होइन? मैले यस्तो हावामा सुनेको क्या, पुरा अब एउटा गाउँको फिल्म खेल्यो अरे क्या तपाईँले होइन? अन्त गाउँको फिल्ममा धोती लगायो भने म लगाउँदिनँ भन्नुहुन्छ अरे हो,
No! धोती पनि फेरि यही हुन्छ नि त
धोती काटेर यत्रो बनाउनुहुन्छ अरे हो, कैँची ल्याएर पुरा आफूले घरबाट
बाटुलीमा हो।
हो कत्रो बनाउनु।
यस्तो थियो, अब एउटा फुच्ची केटी डाँडा काँडामा नाच्नु पर्ने यत्रो धोती ल्याइदिरहेको रहेछ, अनि काटेर यहाँ बनाएको। अहिले रावणमा पनि त्यही गरेको छ, धोती त यति लामो पुगेछ तल, किनकि त्यो गीतको डिमान्ड नै त्यस्तो थिएन।
ए त्यो धोती यहाँ बाँध्यो भने त ठिक्क हुन्थ्यो होला नि।
त्यहाँ अर्कै थियो नि त फेरि,
ए त्यो नलाउने नि त माथिको बाबा भइहाल्छ नि, ए फेसनेबल हुन्थ्यो नि त।
रडी हुन्छ नि त हौ दाजु।
भर्खर के भनेको, के फिल्म खेल्नु भएको रावण?
रावणमा
त्योमा सीता हो तपाईँ?
सीता हो नि हो, उल्टो रावणको हरण गर्दैन,
ए रावणलाई तपाईँले किडन्याप हान्ने?
हानिदिने
गुन्डाहरूको पनि बिचरा खैर छैन हौ, हाम्रो लाइफ त पुरा रिस्कमा भइसक्यो केटीहरूले गरेर।
हो नि। सब केटीहरू अहिले त खतरनाक, केटीहरूसँग चाहिँ डराउने नि।
अनि कसरी किडन्याप गर्नुहुन्छ त्यसमा?
रावणमा अब यो रेखा फिल्मको छैठौँ प्रस्तुति हो, आफ्टर कसले चोर्यो मेरो मन।
ए आधा दर्जन
अहिले चाहिँ म भन्दिनँ, अहिले भन्दिनँ, नेक्स्ट टाइम फेरि म यहीँनिर वेट गरेर आउँछु नि यताउता, अनि हाम्रो भेट होला नि त। फोन नम्बर सोन नम्बर दिएर जानु ल।
दिनु न फोन नम्बर हौ, पकाउँ है, टिपिहाल्छु फोन नम्बर।
ओके, फेरि मलाई जतिखेर पनि फोन गरेर ऱ्याक हान्ने होइन नि फेरि।
ए दिनको दुईचोटि त भन्छु गुड मर्निङ र गुड नाइट।
त्यसो भन्दा भन्दै ल पर्छ, न म त दिन्नुहोस् अब लाइन लाग्नलाई।
मेरो चान्स छ त्यसो भए नपर्ने। ल नम्बर दिनु त तपाईँलाई।